नमस्कार, रेडियो दिव्यवाणीको दिव्यवाणी अन्तरसंवादमा रहेका छौँ हामी यतिखेर। र यतिखेर मुलुक स्थानीय तह निर्वाचन 2079मा होमिएको अवस्था रहेको छ। मुलुक चुनावमय अवस्थामा रहेको अवस्था छ। आगामी 2079 साल वैशाख 30 गते मुलुकैभर एकैपल्ट स्थानीय तहको निर्वाचन हुँदैछ र यसै सन्दर्भमा हामी यतिखेर पाँचथरको फिदिम नगरपालिकातर्फ लाग्न चाहन्छौँ। पाँचथरको फिदिम नगरपालिकामा अहिले लोकतान्त्रिक गठबन्धन ले आफ्नो उम्मेदवारी दिएको छ, जसमा नेपाली कङ्ग्रेसको तर्फबाट मित्रप्रसाद काफ्ले र त्यस्तै गरेर मेयरमा र उपमेयरमा नेकपा माओवादी केन्द्रको तर्फबाट राधाकृष्ण न्यौपाने हुनुहुन्छ। त्यसै गरी नै गठबन्धनको 14वटै वडामा टिम बनेको छ र यतिखेर हामी फिदिम नगरपालिकाका लोकतान्त्रिक गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार, उपमेयरका उम्मेद्वार राधाकृष्ण न्यौपानेसित संवाद गर्न गइराखेका छौँ। यहाँलाई दिव्यवाणी अन्तरसंवादमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, अब अहिले विशेष गरी लोकतान्त्रिक गठबन्धनको तर्फबाट तपाईँ फिदिम नगरपालिकाको उपमेयर पदमा लड्दै हुनुहुन्छ। यहाँलाई सर्वप्रथम अग्रिम बधाई र शुभकामना पनि छ।
फेरि पनि धन्यवाद।
हजुर, अब विशेष गरी तपाईँले उपमेयरमा लडिरहँदाखेरि, चुनावमा भिडिरहँदाखेरि तपाईँको उम्मेदवारी किन र के का लागि?
यो जुन अहिले हाम्रो 30 गते हुन गइरहेको स्थानीय तहको चुनावमा अब हाम्रो पार्टीको तर्फबाट मलाई उम्मेदवार, उपमेयरको उम्मेदवार चाहिँ छनौट भएको छ र हामी संयुक्त लोकतान्त्रिक गठबन्धनबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। र अहिले मेरो उम्मेदवार यो नगरलाई सबभन्दा पहिले समृद्ध बनाउने, अनि यहाँ चाहिँ थुप्रै कुराहरू एउटा व्यवस्थित ढङ्गले चलि नरहेको अवस्था छ। किनभने यहाँ किसानका कुरा छन्, मजदुरका छन्, ज्येष्ठ नागरिकका कुरा छन्, शिक्षा, स्वास्थ्य अनि सुशासनका कुराहरू छन्, अनि बजार यहाँ नगरपालिकाभित्र भएका ग्रामीण क्षेत्रमा भएका बजारहरू अनि गाउँ यो फिदिम बजार छ, यी सबै कुरामा धेरै कुराहरू व्यवस्थित भएको छैन। अहिले संसारमा विज्ञान र प्रविधिको चाहिँ अगाडि बढिरहेछ अनि यहाँ पनि ती कुराहरूमा कमी कमजोरी भइरहेका छन्। यी सबै कुरालाई मिलाएर यहाँ चाहिँ रोजगारका कुराहरू छन्, आर्थिक समृद्धिको कुरा छ, यी सबैलाई व्यवस्थित गरेर चाहिँ अगाडि बढाएर यहाँका जनताहरूलाई चाहिँ सुखी बनाउने, आर्थिकमा समृद्धशाली बनाउने अनि रोजगारमूलक कार्यक्रम ल्याउने अनि सब एक घर एक रोजगारको पुरानो जुन एउटा भनाइ छ, यी कुरालाई पनि हाम्रो घोषणापत्रमा अलिक फरक ढङ्गले राखिएको छ। र यहाँ यो नगरमा जितिसकेपछि यहाँका सबै कुरालाई व्यवस्थित गर्ने कुरा मैले ठानेको छु।
हजुर, अब गठबन्धनको चुनावी घोषणापत्रमा के के प्रतिबद्धता आउँदैछ, के कस्तो तयारी हुँदैछ?
अब अघिल्लो प्रश्नमा यहाँले सोध्नुभयो तपाईँको उम्मेदवारी किन भन्ने कुरामा चाहिँ मैले सबै कुरा त्यसमा भन्न समय नभएकोले मैले डिटेलमा भन्न मेरो प्रतिबद्ध पत्रमा आउँदैछ, संयुक्त रूपमा आउँदैछ। र त्यो हाम्रो प्रतिबद्ध पत्रमा पहिलो त यो कृषि प्रधान देश हो। कृषि प्रधान देशका जनताहरूलाई कृषिमा धेरैभन्दा धेरै लगानी गरेर किसानहरूलाई समृद्ध कसरी बनाउन सकिन्छ, किसानहरूले उत्पादन गरेका थुप्रै वस्तुहरूलाई अहिले चाहिँ सडिएर गएको अवस्था छ, त्यसलाई चाहिँ बजारसम्म कसरी पुर्याउने, तिनीहरूलाई कसरी सुरक्षित गर्ने भन्ने कुरा प्रतिबद्ध पत्रमा छ। र एक घर एक व्यवसायको अवधारणा ल्याएको छ घोषणापत्रमा। र एक घर एक रोजगारको कुरा जुन पहिले थियो त्यसलाई हामीहरूले घोषणापत्रबाट चाहिँ एक घर एक व्यवसाय गरेर जाने, त्यो चाहिँ कृषि क्षेत्रमा चाहिँ पहिलो प्राथमिकता दिने। अनि खोलामा बगेर चाहिँ खेर गइरहेको पानी छ, यो पानीलाई कसरी सुक्खाग्रस्त क्षेत्रमा किसानका घरमा, किसानका चाहिँ खेतीबालीमा चाहिँ कसरी पुर्याउन सक्ने भन्ने कुरा छ। र कुलोलाई सिँचाइलाई पनि प्राथमिकता दिएको छ। अनि किसानलाई 14 वार्डमा एउटा एउटा जोनको नामले चिनाउने अनि फलफुल खेती गराउने अनि यहाँ चाहिँ माछा पालन, त्यस्तै गरेर गाई पालन, यस्ता कृषि क्षेत्रमा चाहिँ सागसब्जी खेती भयो, अन्न बाली भए, यी सबै कुरालाई व्यवस्थित ढङ्गले गएर यहाँ चाहिँ रासायनिक मलभन्दा पनि प्राङ्गारिक मलको प्रयोग कसरी गर्ने त्यसको विधिहरू सबै बनाएको छ।
अनि शिक्षालाई कसरी राम्रो बढाएर लाने, अहिले सामुदायिक विद्यालयमा जुन मान्छेहरूको आकर्षण घटेर गएको छ, निजी विद्यालयमा पढाउने जुन एउटा भाषाको कारणले निजी विद्यालयमा पढाउने कुरा छ, त्यसलाई चाहिँ अब कसरी हुन्छ, सरकारी विद्यालय नै राम्रो बनाएर लानुपर्छ। गाउँघरका मान्छेले गाउँमै पढ्ने वातावरण बनोस्। त्यहाँ इङ्ग्लिस मिडियमको कुराले गर्दाखेरि बढीभन्दा बढी मान्छेहरू चाहिँ घर छोडेर फिदिम आउँदाखेरि आफ्नो घर व्यवसायमा भएका खेतीपातीहरू बाँझो अवस्थामा भएका छन्। वैदेशिक रोजगारले गर्दा गाउँघर खाली भएको छ र यो कुरालाई चाहिँ हामीले गाउँलाई नै प्राथमिकता दियो भने गाउँको समृद्धि हुन्छ, गाउँमा विकास हुन्छ, रोजगारका अवसरहरू हुन्छन् र शिक्षामा पनि सुधार गर्नका लागि नयाँ खालको एउटा विज्ञहरूको एउटा चाहिँ टिम बनाइन्छ। त्यो विज्ञको टिमले एउटा शिक्षालाई कसरी सुधार गर्ने भन्ने कुरा डिजाइन गरिन्छ। र अहिले वर्तमान अवस्थामा विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष शिक्षकहरू चाहिँ विद्यालय कसरी चलाउँ भनेर आर्थिक समस्याले गर्दाखेरि विभिन्न पार्टीमा धाउने अनि विभिन्न नेताहरूलाई भेट्ने अनि स्थानीय सरकार प्रदेश सङ्घ धाउने कुरा छ। त्यसले गर्दाखेरि विद्यालयको पठन पाठनमा चाहिँ असर पर्छ र जनप्रतिनिधिले चाहिँ के गर्नुपर्छ भने पहिले कुन विद्यालयमा के समस्या छ, विषयगत शिक्षकको अभाव छ, दरबन्दीका कुराहरू छन्, सबैलाई व्यवस्थित गरेर एउटा विद्यालयको प्रहले योजना खोज्दै हिँड्ने वातावरण चाहिँ त्यो अवस्थाबाट चाहिँ मुक्त गरेर एउटा योजनाबद्ध ढङ्गले चाहिँ विद्यालयलाई व्यवस्थित गर्ने हाम्रो घोषणापत्रमा छ। र यो शिक्षामा अब अरू थुप्रै छन्। अब त्यस पछाडि यो स्वास्थ्यको कुरा छ। हेर्नुहोस्, अहिले स्वास्थ्यको लागि चाहिँ मान्छे बिरामी हुन्छन्, बिरामी भएर गरिब मान्छे छन् गाउँघरमा, ती गरिब मान्छेहरूलाई चाहिँ बजारमा आउने पहुँच पुग्दैन अनि उहाँहरूले चाहिँ आफ्नो जुन स्वास्थ्य चेक गर्नलाई नपाउँदाखेरि त्यो रोग बढेर चाहिँ एकदम विकराल स्थितिमा पुगिसकेको हुन्छ। जसले गर्दाखेरि प्रत्येक वार्डमा एउटा चाहिँ स्वास्थ्य एउटा चाहिँ घुम्ती एउटा उपचार गर्ने केन्द्र बनाइन्छ र त्यो केन्द्रमा चाहिँ त्यो वार्ड प्रत्येक महिनामा अथवा कुनै समयलाई त्यसलाई निश्चित गरेर उहाँहरूको स्वास्थ्य परीक्षण गरिन्छ अनि त्यसलाई सुरुमै रोगलाई चाहिँ रोकथाम गरेर त्यो रोगलाई चाहिँ जटिलता जानुभन्दा त्यसलाई चाहिँ कम गर्ने अवस्थामा गाउँघरमै नि उपचारको व्यवस्था गरिन्छ। जस्तो अहिले मान्छेहरू आफ्नो कसै धेरै मान्छेहरूलाई चाहिँ के थाहा छैन भने आफ्नो ब्लड ग्रुप कुन हो भन्ने पनि थाहा छैन अनि मलाई के बिराम लाग्यो भन्ने कुरा पनि सुरुमा थाहा हुँदैन र यो चेक गराइयो भनेदेखि गाउँमै उहाँहरूको चाहिँ स्वास्थ्यमा केही सुधार गर्न सकिन्छ भन्ने लागेको छ। अनि स्वास्थ्यमा चाहिँ बिमा गरेर निःशुल्क उपचारको व्यवस्था गर्ने पनि घोषणापत्रमा लेखिएको छ। अनि जिल्लाको अस्पताललाई अझै व्यवस्थित गर्ने र गाउँ गाउँमा वार्ड वार्डमा भएको अस्पतालमा पनि त्यहाँ पनि प्रविधि मैत्री बनाइदिने यी कार्यक्रमभित्र छन्।
हजुर, अब यो ठिक छ, यहाँहरूका चुनावी घोषणा प्रतिबद्धता अत्यन्तै राम्रा छन्, भोलि त्यो कार्यान्वयन गरेर पनि यहाँहरू लिएर जानुहोला जितेको खण्डमा। अब त्यो सँगसँगै हिजो जसरी स्थानीय तहको निर्वाचन 2074मा भएको ऐतिहासिक निर्वाचनमा जननिर्वाचित ती जनप्रतिनिधिले गरेका केही महत्त्वपूर्ण कामहरू पनि रहेका छन् नगरमा। त्यस्ता कामहरूलाई कुन कुन कामहरूलाई चाहिँ यहाँहरूले निरन्तरता दिएर जाने, कुन कुन कामहरूलाई संशोधन र परिमार्जन गरेर लिएर जाने सोच छ यहाँको?
आज हिजो जुन स्थानीय सरकारमा यो नगरपालिकाले गरेका कामको बारेमा म त्यतातिर के राम्रो नराम्रो भनेर म भन्ने पक्षमा छुइनँ। त्यो नगरपालिकाबाट जति कामहरू भए राम्रा काम पनि भएका छन्, ती राम्रा कामलाई हेरेर अब त्योभन्दा धेरै गुणा राम्रा काम गरेर जाने हाम्रो प्रतिबद्ध पत्रमा छ। र जस्तो त्यो 5 वर्षमा सञ्चालन भएका योजनाहरू जति छन्, सङ्घ, प्रदेश र स्थानीय तहबाट चाहिँ सञ्चालन गरेका योजनाहरू अधुरा योजनाहरूलाई त्यसलाई पुरा गर्ने पहिलो कुरा हो। र अब बाँकी योजनाहरूलाई चाहिँ त व्यवस्थित ढङ्गले बनाइएको छ। जस्तो रिङ रोडको कुरा छ, प्रत्येक वार्डमा 14 वार्डमा चाहिँ बाटो कालो पत्रे गर्ने, जबकि त्यो 14 वार्डमा कालो पत्रे बनाइसकेपछि कुनै पनि समस्या परिसक्दाखेरि सदरमुकाममा आइपुग्ने र बाहिर जानुपर्ने स्थिति आए पनि सहज रूपमा आउने जाने वातावरण बनाइन्छ, पहिलो कुरा।
र ग्रामीण क्षेत्रमा खनिएका जति बाटाहरू छन् ती बाटालाई अब धुले बाटो खन्नेमा प्राथमिकता दिनु आवश्यक छैन। जति खनिएका बाटा छन् तिनीहरूलाई नाली र त्यसलाई ग्राभेल स्तर उन्नतिको काममा अगाडि बाटोमा गरिनेछ। र ती बाटाहरूमा चाहिँ अहिले बाटो खनिन्छ अनि त्यो धुले बाटो खनिन्छ, फेरि एउटा बाढी आउँछ, त्यसलाई बगाएर लगिन्छ। त्यस्तो स्थिति राज्यको पैसा, जनताले कर तिरेको पैसालाई चाहिँ दुरुपयोग नहुने गरी चाहिँ अब चाहिँ जति गर्ने गरिन्छ त्यसलाई व्यवस्थित बाटोहरूलाई चाहिँ बनाइन्छ। र फिदिम बजारको भित्रको कुरा भन्नुहुन्छ भने आज फिदिम बजारमा यो बाटो भत्काइयो, आजभन्दा 7 महिनाभन्दा अगाडिदेखि बाटो भत्काइयो अनि अहिले बनाएको छैन। यो बाटो भत्काएको कारणले गर्दा के भइरहेछ त भन्दाखेरि धुलो उडेर मान्छेको स्वास्थ्यमा असर परेको छ। व्यापार गर्ने हाम्रा व्यवसायी साथीहरूले चाहिँ भाडा चर्को भाडा तिर्नु परेको छ। त्यो बाटो अगाडि बनाएर कैयौँ दिन पसलहरू बन्द भएको छ। यो जुन अवस्था छ यसको चाहिँ अन्त्य गरिन्छ र अब यो बाटोलाई पनि ठेकेदारलाई बोलाएर अनि उहाँहरूसँग आपसी समझदारी गरेर बाटो छिटोभन्दा छिटो खनाउने र यसलाई सक्नको लागि हामी त्यहाँ त्यो कामको लागि छलफल गरिनेछ। अनि बाटाहरू यसरी लथालिङ्गो पारेर भत्काउनु भएन र जति गर्न सकिन्छ, जति क्षमता छ त्यति मात्रै खन्नु पर्यो। अनि बजारभित्र चाहिँ अब दिउँसोभन्दा पनि रातिको समयमा बाटो खनियो भनेदेखि जनताले दुःख पाउँदैनन्, धुलो मुलो हुँदैन। अरू राष्ट्रमा पनि हेर्ने भनेदेखि रातिको पनि काम गर्ने चलन छ र यसरी लथालिङ्ग अवस्थाबाट यसलाई चाहिँ राम्रो गर्नुपर्छ। र अब पहिले गरेका यी तीदेखि बाहेक थुप्रै अधुरा कुराहरू, व्यवस्थित हुन नसकेका कुराहरू त्यसलाई व्यवस्थित गरिन्छ। सिँचाइमा पहिले जति लगानी गरेको छ त्योभन्दा धेरै बढाइन्छ, शिक्षामा बढाइन्छ, स्वास्थ्यमा बढाइन्छ। अनि त्यस्तै गरेर रोजगारका अवसरहरू, आर्थिक समृद्धिका कुराहरू यसमा चाहिँ पहिलेको नगरपालिकाले जति गर्यो त्योदेखि माथिका कुरा गरिन्छ। जस्तो नगरपालिकामा कर्मचारीहरूले हेर्नुपर्छ, कर्मचारीहरूलाई पनि त्यति व्यवस्थित भएको देखिँदैन। अब तिनीहरूलाई अब थप जति पनि नगरपालिका पालिकामा भएका अस्थायी कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको पनि उहाँहरूलाई कसरी स्थायित्व दिने भन्ने कुरामा त्यो पनि अब हाम्रो त्यहाँ दृष्टि पुग्नेछ।